कैलाश सिरोहियालाई जुन समयमा र जुन ढङ्गबाट पक्राउ गरियो त्यो समय र प्रक्रिया ढङ्ग ठिक भएन भन्ने हाम्रो धारणा छ। किनभने एउटा व्यक्तिलाई पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो अथवा थोरै प्रहरी पठाएर लाँदा पनि हुन्थ्यो, तर जुन आतङ्क सिर्जना गर्ने ढङ्गले गरियो त्यो उचित छैन भन्ने कुरा मात्रै हामीले भनेका हौँ कि हामीले सिरोहियामाथि छानबिन हुनुहुन्न, सिरोहियाले गल्ती गरेका छैनन्, हामीले त्यो भन्न खोजेका छैनौँ। किनभने त्यो त अब न्यायिक निरूपणको विषय भइसक्यो, त्यो छानबिन हुन्छ, न्यायिक निरूपण हुने नै छ। तर राज्य सत्ताको त्यस प्रकारको दुरुपयोग चाहिँ उचित हुन्न र कानुन सबैलाई बराबर लाग्नुपर्छ र त्यसै प्रकृतिका अन्य अभियुक्तहरूलाई पनि छानबिन हुनुपर्छ।